सोह्र केटा हो, सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा, अर्को भ्लगमा। र आजको भ्लग चाहिँ हामी चार राते जाँदैछौँ, फालेलुङको चार राते। र अहिले राइट now अहिले चाहिँ हामी खेदोक होइन हो, यो खेदोकमा थोरै हामी यहाँ बसिरहेको छौँ दुईजना। र आज चाहिँ हाम्रो ओभर एडभेन्चर भइरहेछ। हामी चाहिँ फालेलुङमा चाहिँ डिस्को बारमा जाँदैछौँ क्या, डिस्को बारमा। अब तल तलको बाटोहरू चाहिँ ओभर गिदी रहेछ। अब यहाँ हामी हल्का रेस्ट गरेर यो डाँडाबाट चाहिँ हाम्रो यात्रालाई अघि बढायौँ। अब चाहिँ कन्टिन्यू बिस्तारै बिस्तारै भिडियो बनाउँदै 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 जाने भन्ने हो। तर तल त बाटोहरू यस्तो खतम रहेछ, भिडियो बनाउनु पनि गिदी भएर भिडियो पनि बनाइनँ। र अब चाहिँ बिस्तारै भिडियो बनाउँछु। त्यो चाहिँ थाहा छैन हामीलाई फाइनल्ली भन्नै पर्दाखेरि कहाँदेखि जान्छ, कसरी जान्छ, बिस्तारै बिस्तारै हामी जसो तसो गर्दै जान्छौँ।
क्या पछि गएछु।
अलिक यहाँ भ्लग बनाउने पनि कन्डिसन छैन, यहाँ अब पछाडि बसिएको छ, लडिन्छ भन्ने पिर,
ठुलो बाइक गाह्रो छ।
त्यही भएर चाहिँ केटा हो बिस्तारै बिस्तारै सकेसम्म चाहिँ बनाउँछु, नसकेको त अब के बनाउनु। यस्तो छ अनि चिप्लो न चिप्लो। र भन्दा भन्दा यहाँ चाहिँ हाम्रो एक्सिडेन्ट हुन पुगिहालेको छ, चिप्लिनु पुगिहालेको छ, यस्तो चिप्लो छ।
चिप्लिहालेको
अनि फेरि अलिक हाम्रो डिस्कोभरले अलिक चिप्ल्या चिप्लै गर्ने रहेछ कि, केही छैन, जसो जसो पुग्छौँ हामी होइन, आज जसरी भए पनि पुग्ने हाम्रो निर्णय छ। ल केटा हो, दोस्तले कुदाउँछ र पनि त्यस्तो छ हालत चाहिँ। आयो
भयो त अनि आइज आइज
कन्डिसन चाहिँ बेहाल छ है, बेहाल हाम्रो। यस्तरी नाच्छ टायर पनि।
चालमा
अब मैले यहाँ के गर्नुपर्ने हुन्छ भने चाल्नु पर्ने हुन्छ टेल।
एकछिन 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 एकछिन।
अब यसले आफै घुमाउँछ यसको चाक। केटा हो, बाटो त गाह्रो छ रहेछ है।
बाइकको त हालत
कन्डिसन चाहिँ हाम्रो यस्तो छ है राइट now. त नो वरिज, हामी पुग्छौँ जसरी भए पनि। मेरो किनभने ह्याबी ड्राइभरी छ क्या यहाँ भन्दै जा त। अब यसले यहाँ चिपाल्छ है फेरि। यो हो खासमा चाहिँ रुट चाहिँ चिप्लेर अर्को रुटमा पुग्यो। ल केटा, मेरो चाहिँ हल्का बाइकले नतानेको कारणले गर्दाखेरि ट्रेकिङ भइरहेछ। लगभग 5 मिनट हिँडिसकेँ। बाटो पनि अलिकति रहेछ जोत्कै, अरू त के भन्नु, अब हिँड्नु पऱ्यो नि। तनाव छ हौ केटा, को त्यो माथि बसेर साथी भन्दै बसिरहेको छ डाँडामा, केही छैन केटा। राइड पनि भयो, ट्रेकिङ पनि भयो, एभ्रिथिङ गलेर चाहिँ शेष हुनु आँटियो। हल्का अक्सिजनको कमी भए जस्तो फिल पनि भइरहेछ। ठिक छ, केही छैन, हिँड्नै पऱ्यो केटा हो, के गर्नु। आम्मामा केटा हो, भ्यू कतिको छ है, मालिकको छ नि होइन, वरिपरि। आम्मामा कहाँ छ होला भनिरहेको त यहाँ रहेछ नि त।
भन्नु अब यसलाई शब्दै छैन क्या, केही भन्ने शब्दै छैन। अब लाग्यो भ्यू यस्तो छ नि, जाडो बस केटा हो। चाराते आइपुगिसक्यौँ हामी पनि। जाडो चाहिँ यस्तो साह्रो छ नि केटा हो, कसम। साँच्ची मुटुमा छुन्छ क्या, मुटुमा। सो ल केटा हो, फाइनली चार राति पनि आइपुगिसकेको छौँ। अनि यस्तो छ है चार राति चाहिँ केटा हो। आम्मो हल्का रिमरिम चाहिँ भइसक्यो, तर पनि ठिक छ। आइज भोलि बिहान देखाउँछु म अब के के हुन्छ। के भन्न चाहन्छस् त भन्न त थोरै।
अब बाटो त्यस्तै हो होइन, तर भए पनि अब गन्तव्यमा पुगियो। अब भोलिको भ्यू हेर्नु अझै बाँकी छ होइन, राति मात्रै आइपुग्यो बाटोको अलिकति समस्याको कारण। ठिकै छ, अल गुड। त्यतिको अब
गुड होइन, सुत्ने ठाउँ पनि उपर रहेछ। अब यहाँ यत्रो छ केटा, यहाँ लगभग 10 जना चाहिँ आँट्छ होला होइन, 10 जना चाहिँ 6 जना नभए 7 जना चाहिँ
बस 10 जना आँटिदिन्छ नि।
आँट्ने रहेछ एउटै रुममा। ठिक छ, अब हामी दुईजना च्याट्टसँगले आफ्नो आफ्नो सिरक है, आफ्नो आफ्नो दुई दुईवटा, होइन ती तिनवटा हाल्ने होला हौ भने ती तिनवटा हालेर सुत्ने भयौँ भन्दै।
टिकट सुविधै सुविधा रहेछ नि त नि।
अब ब्याट्री चाहिँ धेरै छैन कि केटा फोनको, एकैछिनमा खानासाना खाँदा खाएको बेलामा देखाउँछु। यता पर छ है हाम्रो कुम्भकर्ण,
भोलि हुन्छ त्यो।
भोलि म बिहानै देखाउँछु। अनि यतालाई चौरीहरू रहेछ, यस्तो छ है।
यो पनि
ल केटा हो, सुत्दिएको
मिरुना मगरले ओढेको सिरा,
कसले सुतेको?
मिरुना मगरले ओढेको सिरा, आहा गनाउँदो रहेछ है।
ल ल, यो चाहिँ कसले ओढेको होला त नि? म चाहिँ यो ओढ्छु ल, यो चाहिँ म ओढ्छु ल,
यो बिपिनले होला यो त, बिपिनले ओढेको जस्तो छ। ए
यो ओढ न, यो ब्ल्याङ्केट
अब यो हो नि त फेरि बेस्ट।
नो यार साथी। ल केटा हो, अहिले भेटौँ। ल हाम्रो चाहिँ खाना पनि आइसकेको छ केटा हो, म ट्राई गरेर कस्तो छ भन्छ है, ट्राई गर्दा कस्तो हल्का हातैले हान्नु, not bad केटा हो, ठिकै छ। खानुको परिकारमा चाहिँ के के भन्नुहुन्छ भने दाल, चिकन, साग अनि सलादहरू छ अलिअलि, यति नै रहेछ। ल केटा हो, अहिले खाना खाइसकेर देखाउँछु म। फाइनली खानासाना खाइसक्यो, खानासाना खाइसकेर चाहिँ चट्ट बाहिरको भ्यू हेर्नलाई एकछिन बाहिर निस्केको छौँ। अब यहाँ चट्ट एकछिन बस्ने, बाहिरको भ्यू हेर्ने, हल्का घटाउने
आम्मो यत्रो बनाउँदैछ नि हेर त,
भुँडी, अनि चट्ट गएर सुत्ने ल आरामले। रातिको नाइट भ्यू चाहिँ यस्तो देखिँदो रहेछ, केही देखिँदैन केटा हो राति त।
यतातिर यत्रो बनाउँदैछ है।
यहाँ तलतिर नि यो सब पाँच तरै केटा पारिपट्टि यस्तै छ है आजको हाम्रो दिन। अब भोलि के के हुन्छ म देखाउन चाहन्छु केटाहरूलाई भन्दै। सो ल केटा हो, सबैजनालाई फेरि पनि गुड मर्निङ फ्रम चाराते फालेलुङ। र केटा हो, बिहानै बिहानैको सिन चाहिँ यस्तो देख्न सक्छौ। अहिले चाहिँ 5:30 भएको होला। यतापट्टि यस्तो, यहाँ तल रेन्ज रोभर आइरहेछ, अनि यतापट्टि के अरे हो, के गाडी अरे हो नि। अनि यतापट्टि यस्तो छ केटा हो, बिहानै बिहानै मर्निङ भ्यू। अनि मान्छे त तरो लिएर आएर अरे गाडी त यस्तो छ। यतापट्टि म एक्लै छु, साथी उठ्न सकेन, म मात्र उठेँ। यहाँ चाहिँ गाडीमा मान्छे आउँदैछ। यतापट्टि म अब यो डाँडामा जान्छु, अनि यहाँदेखि सनराइज देखिन्छ अरे। सो म त्यो सनराइज हेर्छु एक्लै एक्लै। यताबाट चाहिँ भ्यू यस्तो छ है, जुम पनि गर्नु मिल्दैन रहेछ पन्जाले गर्दाखेरि। केटा हो लाग्दिम।
डाँडा चढेर माथि कस्तो हुन्छ केटा हो, म देखाउँछु एक्लै एक्लै। सो ल केटा हो, फाइनली म आइपुगिसकेको छु। यस्तो देखिरहेको छ भ्यू। अनि यहाँदेखि यता इन्डिया, यहाँदेखि यता नेपाल। यतापट्टि इन्डियाको भ्यू यस्तो छ, नेपालको भ्यू यस्तो। अनि यो चाहिँ हाम्रो उता इन्डिया साइडको क्याम्प रे। अनि एक्लै छु म चाहिँ यहाँ डाँडामा। अनि यहाँ चौरीहरू आमामा यस्तो डेन्जर डेन्जर गरी सुतिरहेछ, बसिरहेछ। हान्छु भन्छ त यार यसले त मलाई त। ल केटा, म चाहिँ अहिले इन्डिया प्रवेश गरिसकेको छु। अब यतापट्टि एकछिन सनराइज हेर्छु। यताको भ्यू यस्तो छ हाम्रो कञ्चनजङ्घा। लभली छ त हौ, मारेको छ नि भ्यू त केटा हो। अनि यहाँ चाहिँ हाम्रो उनको स्वेटर मुभी सुट भएको छ, धेरै सुट भएको छ मुभीहरू त। अनि this side is India, this side is Nepal. And right now I'm in Nepal, A India भन्दै अब म एकछिन यहाँ बस्छु। ब्याट्री पनि छैन फोनमा, धेरै चार्ज पनि हुँदैन, यसो भरे दिउँसो मात्र हुन्छ अरे। सो अब म यहाँ बस्न चाहन्छु, तर शीत जमिएर आम्मा यत्तिको चाहिँ छ है केटा भ्यू। फाइनल्ली हाम्रो सनराइज पनि भइसकेको छ। म चाहिँ चिया खाँदै यताको भ्यू यस्तो हेर्दै, यताको सनराइज हेर्दै बसिरहेको छु। अनि यतापट्टि पनि देख्न सक्नुहुन्छ है चौरीहरू चाहिँ। अनि हाम्रो यो नेपाल साइड अनि यो इन्डिया साइड। अनि अहिले चाहिँ म राइट now चाहिँ इन्डियामा छु। यो चाहिँ हाम्रो फरेस्ट क्याम्प रहेछ, इन्डिया साइडको। सो लकडा हो। अब चाहिँ हामी यता पर घुम्नु जानु लागेको त्यो ठाउँमा छोडेर नजाउँ टाइपको छ नि केटा ठाउँ त, जानै पर्छ। अब ऊ पर डाँडामा जान्छौँ अनि त्यहाँको भिडियोहरू के कस्तो आउँछ देखाउँछु म। यो भ्यू त मारेकै छ त हौ केटा हो, कसम।
के हो बाटै छैन ब्रो त्यहाँ? ए।
लु त जा आम्मामा केटा हो, यो भ्यूले त अनि मारेन, कस्तो दामी क्या। तर यो साइड चाहिँ इन्डिया पर्छ। अहिले राइट now हामी पनि इन्डियामै छौँ। ओभर छ त हौ यो भ्यू त, लभली हो केटा हो। यहाँदेखि चाहिँ सन्दकपुर चाहिँ 7 किलोमिटर मात्रै रहेछ, यता पर पर्छ सन्दकपुर चाहिँ। अनि यो सन्दकपुर जाने रोड हो। अनि हामी चाहिँ अब यता तल जानुपर्ने, हल्का यसको भिडियो बनाइदिनु पर्छ अनि हल्का फोटोसोटो खिच्ने। ओए यहाँ त के साह्रो बवाल आएको भ्यू त, मारेको छ त हौ यो रुख। यो के हो, यो चुत्रो होला। यो चुत्रोले गर्दाखेरि यस्तो बवाल कलर दिँदो रहेछ। यो चाहिँ चिमाल कि के भन्छ यो रुखलाई चाहिँ। अनि यो धुप्पी होला, यो धुप्पी चाहिँ किन मरेको हो कुनी खै, आदि आदि। तर इन्डिया साइडमा चाहिँ अलिक धेरै नै रहेछ। र ऊ त्यो पर देखिरहेको छ सन्दकपुर, यो परको डाँडाको चाहिँ। र अब चाहिँ हामी यो डाँडामा जान्छौँ, हल्का यसो भिडियो सिडियो बनाउँछौँ अनि फर्किन्छौँ। ल।
र यहाँदेखिको भ्यू चाहिँ यस्तो देखिँदो रहेछ। ए जता गयो पनि राम्रै मात्र छ, जता गयो पनि राम्रै मात्र छ, केही खोटै हाल्नु सकिँदैन। बब्बाल छ, बब्बाल, नो कम्प्लेन, एभ्रिथिङ। यता हेऱ्यो यस्तो, यता हेऱ्यो यस्तो, यता हेऱ्यो पनि यस्तो, यता हेऱ्यो पनि जहाँ जहाँ चारैपट्टिको भ्यू चाहिँ ओभर लभली छ। अब के भन्नु र अरू त के पनि भन्न सक्दिनँ ल, यति नै हो।
कहाँ भनौँ,
लु हान त मैले जस्तो जुन बिना हौ।
मैले जस्तै जुन बिना एक्लै रात काट्यो कि
ल ल ल केटा हो, अब चाहिँ
होस् पनि बेलाई भाग्यो
यता नाचे नाचेछ। त्यो चाहिँ नभन हौ साथी। ल अब चाहिँ हामी फाइनली हल्का घुमिसक्यौँ। अनि अब चाहिँ यो एरिया चाहिँ हामी फाइनली घुमिसक्यौँ सबै। उतै परको डाँडा पनि गइसकेको छौँ। यता माथिकोहरू चाहिँ जानु सकिएन, जान पनि मन लागेन क्या, यतै रमाइलो छ किन त्यता जाने भन्ने मात्र भयो। अनि अब चाहिँ हामी यता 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 जान्छौँ भन्दै म अब के भन्नु, केही नभनौँ, तपाईँहरू हेर्नुहोस् यो भ्यू, त्यति मात्र भन्न चाहन्छु। हस्त नमस्ते। सो ल केटा हो, अब चाहिँ लास्ट टाइम यो रुममा, यहाँदेखि यता चाहिँ यस्तो भ्यू छ है। यो चाहिँ हामी सबैभन्दा बेस्ट रुममा बसेको। यहाँदेखि पर कुन कञ्चनजङ्घा कुम्भकर्ण सब देखिन्छ। सो अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ हल्का। अनि अब रुमको कति थियो, रुमको कति रेन्ट भन्दाखेरि पनि कति पर्यो, रेन्टै भनौँ न, वान डे पर डे कति, मैले सबै एकछिनमा भरे लास्टमा भन्छु। त्यो भन्दै अब लाग्दिउँ केटा हो यो रुमदेखि पनि बाई बाई। यस्तो छ है केटा रुम चाहिँ, म रुम पनि देखाइदिन्छु कस्तो कस्तो छ भनेर। केटा यस्तो छ रुमहरू। यहाँदेखि चाहिँ अलिकति भ्यू देखिँदैन र हामी यस रुममा चाहिँ नबसेको। एन्ड यहाँ पनि यस्तो छ रुम, not bad. सबै रुममा देखाइदिन्छु तपाईँहरूलाई। यो त स्टाफ रुम हो, स्टाफ रुम। एन्ड यहाँ पनि छ, यहाँदेखि पनि लभली नै देखिन्छ भ्यू, तर हिमालहरू देखिँदैन। यहाँ चाहिँ डबल बेडै, एटेच बाथरुम केटा। र अब यति भन्दै उनको स्वेटर यताउता गर्दै चल्दिस ल बिदाई। सो ल केटा, लास्टमा आइपुग्यौँ हामी चाहिँ अब अन्तिम अन्तिममा हाम्रो फालेलुङ यात्राको। चार राते कस्तो भइरहेछ दोस्त?
बब्बाल बब्बाल भएको थियो। अब सकिनु पर्ने बब्बालै भएको थियो होइन।
अनि अब चाहिँ हामी एकचोटि लास्ट टाइम घुमिदिउँ न त, वरिपरि आइदिउँ न त। र अब चाहिँ हाम्रो लास्ट टाइम चाहिँ हल्का यहाँ यसो घुमिदिनु पर्ने हुन्छ, यता वरिपरिको भ्यू हेरिदिउँ। दोस्त केही भनिदेऊ न यार, दोस्त यहाँ आउनेहरूलाई भनिदेऊ न, यहाँ आउनेहरूलाई के के कस्तो सुविधा छ भनिदेऊ न हल्का।
के भन्नु यार, फेरि फेरि आउनु होला होइन चारातेमा। अब यहाँ आउनेलाई अर्डर अनुसार हुन्छ होइन। अनि के भन्नु मलाई त्यो साह्रो आउँदैन भन्नुको लागि चाहिँ होइन।
कति के के छ रुम रेन्टहरू भनिदेऊ न, प्याकेज स्याकेजमा सबै।
रुम रेट प्याकेज स्याकेजमा चाहिँ अब 1500 हो होइन, हल्का डिस्काउन्ट हुन्छ। अब चिनजानको अब नेपालीहरूलाई डिस्काउन्ट, नेपाल र इन्डियामा धेरै फरक छ।
नेपालीहरू आए, इन्डियनहरू आए,
नेपालीमा नेपाललाई अब इन्डियाको लागि भारू चल्छ, नेपालीलाई त्यो रेटमा नेपालीमा हुन्छ, त्यही हो होइन।
सेम रेट होइन। ल लास्टमा बाई बाई भनिदेऊ न त ल तिमीले।
बाई बाई, ल राम्रोसँग जानु होला।
ल ल ल ल केटा, अबको हाम्रो लास्ट घुमाइ अफ the day, हाम्रो चार राते फालेलुङको। अब आज त सबै छैन केही पनि, कुहिरोले छेकेर यतापट्टि चाहिँ अलिअलि भ्यू देखिरहेको छ। र अब यति भन्दैमा हामी हाम्रो चार रातेलाई धेरै धेरै सम्झिँदै
बिदा गर्दै
जान चाहन्छौँ। तपाईँहरू पनि आइदिनु होला, यहाँ बसिदिनु होला। टेन्टको पनि सुविधा छ, टेन्टमा पनि बब्बालै हुन्छ रहेछ बस्नु। अघि मैले अङ्कललाई सोधेको थिएँ, सोह्र केटा लाग्यो। यति भन्दै